उता वैशाली नगरबाट उता गएर एउटा ध्यान बस्दा आनन्दले चाहिँ एकजना मान्छे चाहिँ नरकमा, वज्र नरकमा चाहिँ एकदम दुःख पाएको, सबभन्दा बढी दुःख पाएको चाहिँ ध्यानबाट देख्दा चाहिँ भगवान् बुद्धलाई भगवान् यो 18वटा नरकमध्ये अति नै दुःख पाएको मान्छेको बारेमा चाहिँ मलाई बताउनुहोस् न भनेर भन्दाखेरि चाहिँ यसो भगवान् बुद्धले ध्यान हेर्दा चाहिँ पहिला जन्ममा त्यो मान्छे चाहिँ ठिचेन भन्ने राजा रहेछ। अनि दिनौँ उसले चाहिँ मासु खानुपर्ने अनि दिनौँ रगत खानुपर्ने, त्यस्तो गरेको कारणले हजारौँ लाखौँ जिन्दगीभरिमा मासु खाएर धेरै पाप गरेको कारणले चाहिँ त्यसरी 18वटा नरकमा यो दुःख भोग्नु पर्यो भनेर चाहिँ अनि भगवान्ले भन्दा अब यसलाई उपाय केही छ भने बताइदिनुहोस् न त भगवान् भन्दा मनुष्य लोकको कोही पनि मान्छेले उसको नाममा छेथर गरिदियो भने चाहिँ, आयु अभय दान गरिदियो भने चाहिँ ऊ नरकबाट देवलोकमा चाँडै गइहाल्छ भनेर चाहिँ भगवान् बुद्धले सुनाएपछि अनि आनन्दले चाहिँ त्यो ठिचेनको नाममा चाहिँ यसरी छेथर गर्यो।
परको चाहिँ हाम्रो एरोप्लेन गाडी।
छेथर गरिसकेपछि अनि तत्कालै त्यो मान्छे देवलोकमा जन्मियो। र यो चाहिँ सक्दाखेरि ठुल्ठुलो प्राणीहरू भेडाको गर्यो भने चाहिँ 100 कल्पसम्मको आयु एउटा भेडा गर्यो भने चाहिँ त्यसको आयु बढ्ने, त्यतिखेरसम्मको गरेको पाप कट्छ। अनि बाख्राको खसी बोका गर्यो भने चाहिँ 10,000 कल्पसम्मको आयु को पापहरू काटेर त्यसले पुण्य हुन्छ। अनि त्यसै गरी 227वटा भिक्षुले शील पालन गरेको जतिकै हुन्छ एकताल छेथर गरेको चाहिँ। 227वटा भिक्षुले जति बुद्धले शील पालन गरेको थियो एकपटक छेथर गरेको पुण्य चाहिँ त्यति नै हुन्छ भनेर चाहिँ भगवान् बुद्धले बताउनु भएको छ। त्यसमा पनि मर्न आँटेको बुढो बुढोलाई गरेकोमा चाहिँ त्यसमा भेल्यु मान्दैन। र यसलाई कसैले पक्रेर खायो भने चाहिँ, यही माछालाई खायो भने चाहिँ 100 वर्षसम्म कल्पको आयु चाहिँ घटेर जाने र 100 वर्षसम्म चाहिँ एकदम दुःख पाउने मान्छेको लोकमा पनि अनि सबै आयु घट्ने। 3 दिन पछाडि मर्ने छ भने पनि 13 पटक छेथर गऱ्यो भने चाहिँ त्यो तत्कालै फर्केर 5 वर्ष आयु बढ्छ भनेर भन्नुभएको छ भगवान्ले। र यो छेथर भनेको चाहिँ 13 पल्ट गरेको छ भने चाहिँ जस्तै ठुल्ठुलो पाप गरेको छ भने पनि त्यो पापहरू सबै नष्ट भएर यो अभयदान, यो चाहिँ 1 महिना 2 महिना 5 महिनाभित्र यसको चाहिँ मान्छेले खान्थ्यो। त्यसो भएर यो चाहिँ एउटा ठुलो पुण्यको अवसर। त्यसमा नि यसलाई चाहिँ जहिले पायो त्यसले गर्ने भन्दा नि औँसी, दशमी, पूर्णिमा, अष्टमीको दिन चाहिँ अत्यन्त ठुलो लाभ। त्यसै आज चाहिँ भगवान् बुद्धले सारनाथमा 5जना भिक्षुलाई सर्वप्रथम बुद्ध धर्मको बारेमा बताउनु भएको दिन आजको दिन र गुरु पूर्णिमाको दिन पनि र आजको योग पनि एकदम राम्रो योग, एकदम धेरै कुरा बढ्ने, पुण्य बढ्ने योग भएको कारणले तपाईँ हामीले यो यसरी गर्न पाए यसमा चाहिँ एकदम भाग्यमानी हो। र यसलाई चाहिँ यसको चाहिँ 100 वर्ष आयु बढोस् है भनेर छोड्ने है। र यसलाई चाहिँ कसैले अब नछोड्नुहोस्, नबाँधोस्, नपक्रियोस् भन्ने मनमा भावना गर्ने। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनि ओम सर्वसंस्कार परिशुद्ध धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवरे यो ठिक संहिता थम जला छा चल दिगे थप दो जना चम दे दो जला सु दे संगी था तम दिगी छा चल दो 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 थप दो जना चम दे दो जला सु दे संगी थुलन दो थम दे रब तो मे।